नमस्ते, म उमेश परियार। राष्ट्रिय राजमार्ग 10 को म यस्तो ठाउँमा छु जहाँ चाहिँ लाखौँ रुपियाँ खर्च गरेर बाटो बनाइयो, तर बाटो भयो त कस्तो भन्दाखेरि चाहिँ म तपाईँलाई यो दृश्य देखाइरहेको छु। राष्ट्रिय राजमार्ग 10 को यो चाहिँ 29 माइल नजिकको, यहाँ पर देख्दै गर्नुभएको तपाईँले 28 माइल, त्यसको नजिक यहाँ 29 माइल यो पेपर ब्लक देख्नु हुँदैछ। यो जम्मै पेपर ब्लक ओछ्याइएको पिडब्लुडी डिपार्टमेन्ट हुँदाखेरिको। अनि यहाँ हेर्नुहोस् बाटोको अवस्था, 29 माइल नजिक बाटोको बिच भागमै यसरी भ्वाङ भएको छ। यति ठुलो भ्वाङ भएको छ कि एउटा गाडीको चक्का परे यहाँ दुर्घटना हुन सक्छ। फिलहाल यहाँ प्रशासनबाट सुरक्षाको निम्ति यसरी भिएलसी ब्यारिकेड लगाइएको छ अनि दुईपट्टिबाट गाडीलाई आवतजावतको निम्ति बाटो छोडिएको छ। यो मात्र होइन, अब यसको पछि फेरि यो पनि भ्वाङ हुँदैछ। दर्शकवृन्द, यो देखेर तपाईँको दिमागमा पनि अनेक थरीको कुराहरू केलिँदै होला, किनभने यो जुन बाटो छ यो जब पेपर ब्लक ओछ्याउने काम भयो यति सुन्दर ढाँचामा देखाइन्थ्यो, तर हेर्दा हेर्दै त्यो काम कम्प्लिट पनि भएन। अहिले नतिजा हेर्नुहोस्, ठिक यो बर्खा लागिसकेपछि यस्तो छ। अब यो बाटोको अवस्था यस्तो हुनुको पछिको कारण सिधै जान्छ पिडब्लुडीको काम गराएमाथिको गुणस्तर, पिडब्लुडीको काम कतिको गुणस्तर थियो भनेर चाहिँ यहाँबाट सोझै हेर्न सकिन्छ। यहाँदेखि यो मुनि तपाईँको कलभर्ट छ, यो मुनि कलभर्ट छ, जुन कलभर्टकै ठिक माथि यसरी काम भएको थियो। अनि यहाँ हेर्नुहोस्, अब यो गाडी आउँदैछ, यो गाडी आउँदा कतिको असुविधा हुन्छ। यो यतापट्टिबाट आउँदा यो खाल्टामा पर्छ, फेरि अर्कोपट्टि एउटा गाडी दुईवटा गाडीको चक्काको यो प्रेसर, गाडीको प्रेसर एक एक गर्दै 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 फेरि यो अर्को भ्वाङ पनि हुने यहाँ सृजना भएको छ। यति भयानक यो ठाउँ भएको छ, दुर्घटना हुन सक्ने ठाउँ भएको छ। हठात एउटा गाडीको चक्का यहाँ पसिहाल्यो भने ठुलो दुर्घटना हुन्छ, गाडी पल्टिन्छ, यहाँ पल्टिने सम्भावना हुन्छ। हेर्नुहोस्, यस्तो छ अवस्था। यो 29 माइल राष्ट्रिय राजमार्ग 10 को 29 माइल नजिक जो ठुलो पहिरो छ त्यहाँको भ्वाङ। हेर्नुहोस् बाटोको अवस्था, यसरी सिधै बाटो ठुलो भ्वाङ भएर कलभर्टभित्र पसेको छ। अनि यो कलभर्टको काम चाहिँ कस्तो भएको थिएछ भन्ने चाहिँ यहीँबाट देख्न सकिन्छ। न हामी कलभर्टको मुनिलो भाग देखिरहेका छौँ, तर कलभर्टमा कुनै त्यस्तो रड बाँधेर आरसिसी गरेको त्यस्तो केही देखिएको छ, ढलाइ गरिएको त्यस्तो केही देखिएको छैन। यहाँ होलो पाइप हालेको छ, ठुल्ठुलो पाइप देखिरहेका छौँ दुईवटा, अनि बिचमा जोइन छैन, भाग छ। अनि त्यही भागबाट नै अलि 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 गर्दै माटो पसिसकेपछि दबिँदै गएर अन्तमा यो ठुलो भ्वाङ भएको हो। अब यसरी गाडी दुई तर्फबाट गाडी कुद्दा कतिको भयानक, कतिको यहाँनिर खतरा हुन्छ भन्ने कुराहरू चाहिँ यही बाटोले देखाउँछ। यहाँ तपाईँलाई म देखाउँछु, यो दृश्य हेर्नुहोस्। अब एउटा गाडीको चक्का हठात यहाँभित्र पसिहाल्यो भने ठुलो दुर्घटना हुनसक्छ। अब यो दुर्घटना पर्खेर बस्ने हो या चाँडै मर्मती गर्ने हो? यस्तो छ अवस्था राष्ट्रिय राजमार्ग 10 को। दर्शकवृन्द, यो समस्यालाई लिएर जुन यो अवस्था भइरहेको छ, अहिले राष्ट्रिय राजमार्ग 10 को रखरखाव गर्ने काम एनएचआइडिसिएलको हो, तर जुन यो काम चाहिँ पिडब्लुडीले हुँदा गर्दाखेरि पिडब्लुडीको कामको यो गुणस्तर चाहिँ तपाईँले देख्नुहुँदैछ। हामीले सम्बन्धित निकाय अहिलेका एनएचआइडिसिएलसित कुराकानी गरेका छौँ। एनएचआइडिसिएलसित फोन मार्फत कुराकानी गर्दा तत्काल यस ठाउँलाई फिलिङ गरेर भरेर कुनै यस्तो दुर्घटना हुन नदिन, गाडीहरूलाई आवजावत गर्न सामान्य बनाउने उहाँहरूको अहिले प्राथमिक फर्स्ट एउटा जुन यो बाटोको काम चाहिँ त्यसरी गर्ने भएको छ। त्यसपछि उता उहाँहरूको इन्जिनियरहरू आएर चाहिँ एनएचआइडिसिएलको इन्जिनियर आएर यसको निरीक्षण गर्नेछ अनि यहाँ कसो गर्दा ठिक हुन्छ त्यही हिसाबले काम हुने हामीलाई बताइएको छ।